जेन्जी आन्दोलन बडो सहृदय र पवित्र भावनाले चाहिँ त्यहाँ आएको थियो, तर त्यसलाई उपयोग गरेर कहाँ लिएर गइयो?
हजुर हजुर।
हामीले जति चाहिँ भूराजनीतिक कारण भनौँ, जति विदेशीलाई दोष दिउँ, जति चाहिँ वैदेशिक हस्तक्षेप भनौँ, यसको मूल कारण भनेको चाहिँ जो पात्रहरू यहाँ प्रयोग भयो नि तिनै नै हुन्। चाहे ती राजनीतिक दलका नेताका रूपमा हुन्, चाहे ती चाहिँ बुद्धिजीवीका रूपमा हुन्, चाहे ती नागरिक समाजका रूपमा हुन्, जोसुकै हुन्, सबैलाई चाहिँ के हो त भन्दाखेरि आफ्नो महत्त्वाकांक्षा मात्रै केन्द्रमा छ, यो राष्ट्र केन्द्रमा भएन, नेपाली नागरिक केन्द्रमा भएनन्। जसको कारणले गर्दाखेरि उनीहरूलाई राम्रोसँग थाहा छ नि त, लोकतन्त्रका नाममा चाहिँ हामीलाई सपोर्ट गरेको उनीहरू गर्वका साथ भन्छन्। त्यो भनेको म लोकतन्त्रका नाममा प्रयोग भइरहेको छु भनेर त ऊ गर्वका साथ भन्छ त। मेरो लागि नेसन चाहिँ कुनै ठुलो कुरो होइन, मेरो लागि मेरो पद ठुलो कुरा हो। र देखाउनेले पनि उनीहरूलाई लालीपप, कहिले प्रधानमन्त्रीको पद, कहिले के को पद देखाइदिएर उनलाई चाहिँ प्रयोग गरिरहेका हुन्छन्, यी प्रयोग भइरहेका हुन्छन् र उनलाई थाहा छ हामी राम्रोसँग प्रयोग भएको छैन र हाम्रा कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भन्ने पनि थाहा छ। तर उनीहरू प्रयोग हुनलाई फेरि पनि उद्यत नै छन्। चाहे त्यो परम्परागत राजनीतिक दलका चाहिँ शीर्ष नेतृत्वदेखि लिएर चाहिँ मध्यम, दोस्रो, तेस्रो तहका चाहिँ जति नेतृत्व छन् नि, ती सबै प्रयोग हुनको लागि लालायित छन्। सबभन्दा ठुलो विडम्बना यो के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन राष्ट्र निर्माणको चाहिँ जुन परिकल्पना थियो, पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ तपाईँको वैधानिकता र लिगेसी थियो होइन, त्यसका विरुद्धमा चाहिँ प्रयोग गरिएको हो नि त। त्यसकारण चाहिँ आज त्यो दुईवटा धार स्पष्ट नै छ। पृथ्वीनारायण शाहको लिगेसीको धार एउटा छ, अर्को चाहिँ त्यो लिगेसीलाई चाहिँ गलत हो भन्ने अर्को धार छ। र आज यो देशमा वर्चस्व भनेको पृथ्वीनारायण शाहको लिगेसीको धारलाई, एकताको चाहिँ धारलाई, एकीकरणको धारलाई गलत भन्ने चाहिँ अर्को वर्चस्व भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा अन्तर्द्वन्द्व र कलह चाहिँ आइरहेको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो प्रयोगशाला त्यही कारणले भएको हो। हेर्नुहोस्, सुगौली सन्धिपछि चाहिँ यो प्रयोगशाला नै हो, निरन्तर रूपमा आजसम्म प्रयोग गर्दै आइरहेका हुन्। तिनीहरूले प्रयोग गरेका हुन्। प्रयोगमा चाहिँ विभिन्न सफ्टवेयरहरू लिएर आए, मानवाधिकार लिएर आए, लोकतन्त्र लिएर आए, यी दुनियाँदारीका जति पनि चाहिँ वेस्टर्न चाहिँ फन्डाहरू छन् नि, ती सम्पूर्ण फन्डाहरू चाहिँ यहाँ भिराइदिएर ती फन्डालाई नै चाहिँ आफ्नो चाहिँ के हो त भन्दाखेरि चाहिँ मूल मन्त्रको रूपमा चाहिँ उनीहरूले ग्रहण गरे। र त्यति मात्रै होइन, यो देशको चाहिँ मूल चाहिँ राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले र बाँकी चाहिँ अन्य घटकहरू, यी सबैको विचार के नेपालबाट उम्रेको हो? होइन नि,
नेपाल भन्ने त त्यहाँ छँदै छैन, राष्ट्र भन्ने छँदै छैन त्यहाँ।
छँदै छैन। नेपालको विचारै होइन, नेपाल मौलिक विचारै होइन। ती सबै आयातित विचारबाट चाहिँ त्यो विचार बोकेर चाहिँ यो राष्ट्र चलाउँछु भन्दाखेरि चाहिँ त सम्भवै छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ आज पनि द्वन्द्व भनेको के हो त भन्दाखेरि चाहिँ एकीकरणको लिगेसी भर्सेस अदर्स। र आज वर्चस्व कसको भयो? चाहे त्यो एनजिओको नाममा होस्, चाहे त्यो दलका नाममा हुन्, जेसुकैका नाममा हुन्, वर्चस्व जति चाहिँ आज विदेशी विचारधारा, विदेशी दृष्टिकोण र त्यसपछि गएर विदेशी चाहिँ सोच चिन्तनले गर्दाखेरि चाहिँ यो परिस्थिति चाहिँ निर्माण भएको हो। त्यसले गर्दाखेरि यो परिस्थितिबाट बाहिर निस्किने हो भने चाहिँ त्यो सोच चिन्तनमै परिवर्तनको चाहिँ जरुरी छ। र हामीले एकचोटि यदि राष्ट्रको पक्षमा उभिने हो भने चाहिँ एकचोटि चाहिँ हामी पृथ्वीनारायण शाहको एकीकरणलाई एकीकरण भन्न सक्नु पर्यो, न कि हाम्रो इतिहासलाई गाली गरेर हिंसालाई महिमा मण्डन गरेर जुन संविधान निर्माण गरिएको छ हामीले पुनर्विचार त्यहाँबाट गर्नु पर्यो।
अब
गल्ती गरे भए त उनीहरू पहिल्यै सुधारेर आइसक्थे त, गल्ती मात्रै भएको भए त। अपराध नै गरेको कारणले गर्दाखेरि त्यो त क्षम्य नै छैन नि। त्यसकारण चाहिँ उनीहरू त्यो स्थितिमा चाहिँ फँसेका छन्। त्यही भएर उनीहरू बार बार आज पनि प्रयोग हुनको लागि तयार भयो त। साँच्चै भन्ने हो भने प्रदीपजी, मैले दोहोऱ्याएर तेह्र्याएर यो कुरा गरिसकेँ। नरसंहार हाम्रो आँखाले देखेको होइन, प्रमाण चाहिन्छ त्यसका लागि। यो देशमा कुनै घटना घट्छ भने पहिलो, चाहे ठुलो होस् सानो होस्, त्यसको सम्पूर्ण जिम्मेवार भनेको चाहिँ देशको प्रधानमन्त्री हुन्छ। 72-75 जना चाहिँ युवाहरूलाई चाहिँ गोली ठाकेर चाहिँ मारिएको छ, अनि प्रधानमन्त्रीले चाहिँ मैले आदेश दिएँ छैन भनेर चाहिँ भन्न पाइन्छ?
त्यही भन्दै हुनुहुन्थ्यो।
यस्ता गैर जिम्मेवार र अनैतिक चाहिँ प्रधानमन्त्री पनि हुन सक्छन्? हेर्नुहोस्, यो अपराध हो।
प्रधानमन्त्रीले त कान्तिपुरमा अन्तर्वार्ता भर्खरै दिनुभएको छ, उहाँले म माथि नै षड्यन्त्र गरियो, गोली चलाउने आदेश त मैले दिनै सक्दैन, म भित्र मेरो क्षेत्र अधिकारभित्रै पर्दैन भनिरहनु भएको छ उहाँले।
होइन, त्यो त त्यसो भए किन बसेको त प्रधानमन्त्रीको रूपमा क्षेत्राधिकारमा पर्दैन भने? किनभने सम्पूर्ण दोष एउटा नागरिक मर्दाखेरि पनि दोष प्रधानमन्त्रीलाई जान्छ। उहाँले गोली चलाउन आदेश दिने नदिनेसँग सरोकारै राख्दैन। यो राज्य सत्ता हो, राज्य सत्तालाई मजाकको रूपमा चाहिँ कुरा गर्नु भएन। र बाँकी चाहिँ कान्तिपुरमा आएर चाहिँ अन्तर्वार्ता गोएबल्स मिडियाले गर्नु खोजेको के हो? अब ओली देउवा प्रचण्डलाई चाहिँ लिएर आएर चाहिँ अब फेरि चाहिँ सरासर गोएबल्स मिडियाले चाहिँ अब महिमा मण्डन गर्न खोजेको हो।
भनेको के त्यसले चाहिँ अझ हजुर हजुर
त्यसले गर्दाखेरि मिडिया पनि चाहिँ दोषी हो। त्यस्तालाई चाहिँ प्रतिप्रश्न गर्नु पर्दैन त्यस्तो कुराहरूलाई। म देशको प्रधानमन्त्री हो तर मेरो चाहिँ कुनै जिम्मेवारी छैन, अनएकाउन्टेबल, कुनै जवाबदेहिता छैन। के जङ्गली राज्य सत्ता बनाउन खोजे हो? त्यसमा गम्भीर प्रश्नहरू छन् प्रदीपजी, राज्य सत्तामै गम्भीर प्रश्नहरू छन्।
हजुर हजुर।
त्यही भएर नै तपाईँको चाहिँ सुशीला कार्की पनि त आज गैर जिम्मेवार हुन थाल्नुभयो नि त।
उहाँ त झन् गैर जिम्मेवारी जुन
यो किन? त्यसको निरन्तरता हो। यसर्थ पुराना राजनीतिक दलहरूले मैले मात्रै भन्न खोजेको गल्ती मात्रै गरे उहिले सुधारेर आइसक्थे। अराजक स्थिति चाहिँ निर्माण हुँदैछ भने चाहिँ त्यसको सतर्कता र त्यसको आकलन खोइ। त्यसमा सम्पूर्ण दोषी त्यति बेलाको सरकार हो। म बालेन शाहलाई चाहिँ दोष दिँदिनँ, उसलाई त खेल्ने स्पेस दिएपछि त खेल्छ त।
हजुर हजुर।
त्यो खेल्ने स्पेस कसले दियो? सरकारले दियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ त्यो एउटा मेयरसँग जुधेर त्यो स्पेस दिनुभयो के। त्यसले गर्दाखेरि मैले बाहिरबाट आएर खेल्यो भन्ने कुरा भन्दा पनि चाहिँ तिमीले खेल्न किन दियौ? सरकारमा भएर सम्पूर्ण जिम्मेवारी लिएको चाहिँ ल एन्ड अर्डरको जिम्मेवारी लिएको सरकारले कुनै बालेन शाहलाई अरू कसैलाई पनि दोष दिनु पाइँदैन। दोष दिने मात्रै चाहिँ त्यति बेलाको चाहिँ सरकारलाई हो, त्यति बेलाको प्रधानमन्त्रीलाई हो, त्यति बेलाको गृहमन्त्रीलाई हो। बाँकी चाहिँ प्रहरीहरू भने चाहिँ त लाए अराएको काम गर्ने हुन्, आदेशमा काम गर्ने हुन्। गृहमन्त्रीको आदेश बेगर चाहिँ आइजिपीले चाहिँ गोली ठोक्न सक्छ?
त्यो त सम्भवै छैन।
अनि प्रधानमन्त्रीको आदेश बेगर गृहमन्त्रीलाई आदेश दिन सक्छ? यो सामान्य चाहिँ जुन चेन अफ कमान्ड भनेर भनिन्छ नि राज्य सत्ता सञ्चालनमा, यो पनि थाहा छैन भनेर के नेपाली जनतालाई बेकुफ बनाउनु खोज्या?
हजुर हजुर।
तर अहिले पब्लिकली भन्ने स्थिति पनि छैन। पहिलो कुरा चाहिँ सेनामा चाहिँ जुन खालका चाहिँ ब्लेमहरू लगाउने कामहरू गइरहेको छ, भइरहेको छ, त्यसलाई क्ल्यारिटी गर्ने काम सेनाको नै हो। र सेनाभित्र कुनै के त्यस्ता किसिमका चाहिँ सेनालाई नै थाहा भएका कमी कमजोरी छन् भने पनि त्यसलाई हटाउने काम पनि सेनाको नै हो। र अब एउटा त स्पष्ट भयो नि, सेना भनेको चाहिँ हाम्रो अन्तिम चाहिँ राष्ट्रको सुरक्षाको चाहिँ अङ्ग रहेछ र चाहिँ एउटा सङ्गठित शक्ति रहेछ। सेनाले नै यो राष्ट्रलाई जोगाउन सक्छ भन्ने कुरा चाहिँ त करिब करिब चाहिँ निश्चित भयो। भनेपछि अब के हो त भन्दाखेरि चाहिँ सेनालाई चाहिँ तपाईँको सशक्त बनाउँदै जाने हो। आज 95,000 1 लाख कति छ सेना, त्यसलाई सङ्ख्या पनि बढाउने हो, 1.5 देखि 2 लाख। यो किनभने सेनाले चाहिँ यो 62-63 पछि निकै नै झम्टिएको छ के, उसलाई कमजोर बनाउन र त्यसलाई विघटन गर्नको लागि देशी विदेशी यति धेरै शक्तिहरू लागेका छन्, त्यो सेनाले चाहिँ त्यसबाट आफूलाई चाहिँ जोगाउँदै यहाँसम्म लिएर आएको छ। एउटा सङ्ख्या बढाउनु पर्ने छ सेनाको, सेनालाई अर्को चाहिँ हात हतियारले सुसज्जित बनाउनु पर्ने छ दोस्रो। तेस्रो भनेको चाहिँ सेनाको चाहिँ व्यवसायीकरणलाई चाहिँ अझ प्रवर्धन गर्नुपर्ने छ। कहिले कहिले आरोप लाग्ने गर्छ सेना चाहिँ व्यवसायीकरणतिर भन्दा पनि व्यापारीकरणतिर गयो भनेर जुन आरोप लागिरहेको छ, अब यसलाई चिरेर चाहिँ अगाडि जानुपर्ने छ भनी सेनाका लागि सरकारले विशेष प्याकेज नै लिएर आउनुपर्ने हुन्छ। तपाईँको चाहिँ सेनाको अस्पताल भयो, सेनाको चाहिँ कलेज भयो, सेनाको चाहिँ स्कुल भयो, त्यसलाई त गभर्मेन्टले चाहिँ पैसा दिए हुँदैन। त्यसले राजनीतिक दलले तिनका नेतृत्वले सेनालाई जहिले पनि चाहिँ आशंकाको दृष्टिकोणबाट हेरे। अब आशंकाको दृष्टिकोणबाट होइन, सेना राष्ट्रको सेना हो, त्यसमा चाहिँ त्यो सेनालाई सम्मान पनि गर्नुपर्ने हुन्छ। कि हेर्नुहोस् त, त्यो मर्यादा क्रममा चाहिँ प्रधान सेनापतिलाई कति तल राखेको छ। त्यो भनेको के हो? हामीले सेनालाई चाहिँ व्यवस्था गरिरहेका छौँ, राजनीतिले सेनालाई व्यवस्था गरेको छ। त्यसमा चाहिँ राजनीति र सेना पनि चाहिँ आउनुपर्ने भयो। राजनीतिक कर्मीका चाहिँ नेपोकिडहरू जुन छन् सेनामा भर्ती भए हुन्छ, अनि बल्ल सेनालाई बुझ्न सकिन्छ। कर्मचारीका छोराछोरी पनि चाहिँ सेनामा भर्ती भए हुन्छ, सेनालाई बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो राजनीति र चाहिँ सेना चाहिँ जुन अलग ढङ्गबाट चाहिँ बुझ्ने प्रयत्न र चाहिँ अलग ढङ्गबाट चाहिँ व्यवहार गर्ने चाहिँ जुन कार्यहरू भइरहेको छ नि, यो नै सबैभन्दा चाहिँ सेनाको लागि चाहिँ अप्ठ्यारो स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ राजनीतिले पनि सेनालाई चाहिँ एक तहमा विश्वास नगरिकन चाहिँ सम्भव छैन। होइन भने चाहिँ हामी यो राष्ट्रको चाहिँ सम्प्रभुता, स्वाधीनता र एकतालाई चाहिँ अक्षुण्ण राख्न चाहिँ सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ सेनाको व्यवसायीकरण, सेनाको चाहिँ सङ्ख्या वृद्धि, सेनाको चाहिँ सशस्त्रीकरण भनौँ होइन, यो सम्पूर्ण कुराहरूमा चाहिँ अब विशेष प्याकेज नै लिएर आएर चाहिँ सेनालाई चाहिँ हामीले चाहिँ सक्षम बनाउनै पर्नेछ र सेनालाई सक्षमताको साथसाथै चाहिँ सेनालाई चाहिँ हामीले राजनीतिसँग पनि त्यसलाई चाहिँ जोडेर हेर्ने हो। सेनाले राजनीति गर्दैन, तर सेनाले राजनीति बुझ्या छ।
सेनाले त यो पनि विषय बुझ्या होला, सेनालाई कमजोर बनाउनको निमित्त दलहरूबाटै कति प्रयासहरू भइरहेका छन्, जोसुकै सरकारमा जाँदा पनि ती प्रयास भइरहेको र सरकार राजनीतिक दलहरूलाई सबभन्दा डर भोलि अप्ठ्यारोमा पर्यो भने अथवा हामीमाथि त्यो अप्ठ्यारो परिस्थिति आउँछ भने त्यो सेनाबाट नै आउँछ, त्यो पनि त फेरि दलहरूले बुझेका छन्। फेरि
होइन, दलहरूको त्यही गलत बुझाइका कारणले गर्दाखेरि चाहिँ ओलीजी चाहिँ हेलिकप्टरमा चढेर भाग्नुपर्ने स्थिति आएको हो। रामचन्द्र पौडेल फेरि बच्नको लागि त्यही सेनाकोमा गएर चाहिँ शरण लिनु परेको हो। उहाँहरूको राजनीतिको सेनाप्रतिको बुझाइ गलत हो।
राजनीतिमा अब उनीहरूले राष्ट्रको हितमा रहेर अथवा त्यस्तो गैर संवैधानिक गैर कानुनी काम नगरिकन अगाडि बढेको भए डर हुने थिएन, तर उनीहरूले चाहिने त्यस्तै खालका गतिविधि काम गरेको हुनाले भोलि डर त फेरि सेनासँग हुन्छ अथवा सेनाले हामीलाई छोडिदियो भने त हामी सकिन्छौँ भन्ने त्यो त उनीहरूलाई अनुभूति त भएको देखिन्छ। फेरि
होइन, यसपटकबाट सेनाको बारेमा चाहिँ राजनीतिक दलहरूले पुनर्विचार गर्नुपर्ने परिस्थितिमा चाहिँ पुर्याएको छ। यदि सेना होइन, यदि सेना हुँदैन थियो त ज्यानै नजोगिने रहेछ नि त,
आखिर जोगाउनु त जोगायो, सेनाले नजोगाएको भए। हजुर हजुर, तर तपाईँले त्यसो भन्नुभयो, तपाईँले सुनिरहनु भएको छ होला, विशेष गरी यो ओली पङ्क्तिका ओली गुटका मानिसहरूले सेनाले हामीलाई साथ नदिएको कारणले यो अवस्था सृजना भयो, हामीले सरकार छोड्नु पर्यो, 5 मिनेट मात्र त्यहाँबाट चाहिने भाग्न नसकेको भए मेरो ज्यानै लिने थिए भनेर ओलीले भनेका छन्।
प्रहरीबाट त सम्भव भएन
सेनाप्रति त उनीहरू फेरि विरुद्धमा खनिरहेका छन्, सेनाले हामीलाई साथ दिएन भनिराखेका छन्।
होइन त। ए बाबा, ओलीलाई सत्तामा राखिरहनको लागि नेपाली सेनाले जनता मार्नुपर्ने? ओली को हो? ओलीका लागि चाहिँ सेनाले चाहिँ जनता मारिदिएर उसलाई कुर्सीमा राखिरहनु पर्ने, ओलीले जनताको लागि काम पनि गर्नु नपर्ने, जनताप्रति जवाफदेही पनि हुनुपर्ने, त्यसपछि गएर चाहिँ जनतालाई चाहिँ जति दमन गरे पनि हुने, अनि उसको कुर्सी जोगाइदिनलाई सेनाले चाहिँ जनता मारिदिनु पर्ने। यस्ता बेतुकका तर्क गर्नेहरूले चाहिँ यो राष्ट्रलाई होइन, यो सेनालाई होइन, उनीहरूले कसैलाई पनि चाहिँ हित गर्ने कुराहरू गरिरहेका छैनन्। त्यस कारण चाहिँ सुरक्षा अङ्गले सहयोग गर्ने भने चाहिँ राजीनामा दिने हिँड्ने। कुनै राजा महाराजा होइन ओली भनेको, ओली भनेको जनताको छोरो हो। जनताको छोरोलाई सत्ता भनेको कुनै पनि ठुलो कुरो होइन। जनताले साथ दिन्छन्, सत्तामा जाने हो। जनताबाट चाहिँ त्यति चाहिँ अलोकप्रिय भइसकेका आम नागरिकलाई निराश बनाएका ओलीलाई अब त्यो निराश नागरिकहरूले चाहिँ सेनाले गोली ठोकिदिएर ओलीलाई कुर्सीमा राखिरहनुपर्छ भन्ने पनि यो पनि कुनै तर्क हुनसक्छ? यो तर्कै होइन, यी वितर्क र कुतर्कहरू हुन्। यस्ता वितर्क र कुतर्कको कुरै नगरौँ।
हजुर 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 हजुर
त्यस कारण चाहिँ नेपाली सेनाले सिभिलियन क्याजुअलिटीलाई सबैभन्दा माथि राख्छ। जनधनको क्षति हुँदैन, हुनु हुँदैन भनेर भन्छ, जनको क्षति हुँदैन भनेर चाहिँ उसले पहिला चाहिँ आफूलाई चाहिँ त्यहाँनिर उभ्याएको हुन्छ। ओलीजीलाई त बानी परेको थियो नि त, राष्ट्र पुनर्स्थापनाको आन्दोलन गत 2081 चाहिँ चैत्र 15 गते जुन चाहिँ तिनकुनेमा चाहिँ उनले चाहिँ मान्छे मारेर दमन गरेर चाहिँ उसले त मनमत्तै भइसकेका थियो नि त। जनतालाई चाहिँ दमन गरिसकेपछि मेरो शासन सत्ता त चलिरहन्छ भने जुन उनको बुझाइ थियो नि, पछि सेनासँग पनि उनको अपेक्षा त्यही भयो कि उनी भ्रममा थिए।
हजुर हजुर।